लभ अ स्टोरी कथाको तेस्रो भागमा हजुरहरूलाई एकदम स्वागत छ। यो भाग सुनेर मनोरञ्जन लिनुहुन्छ भन्ने मलाई आशा छ। कृपया गरेर सुनिदिनु होला है, अनि मलाई सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस् मेरो भिडियोहरू। हजुरहरूलाई विनम्र अनुरोध गर्दछु म। त्यो रात अनिदो थिएँ म। उसको यादलाई मैले कोल्टे फेर्दै, आफूलाई सम्हाल्दै उसको यादलाई मैले कोल्टे फेर्दै आफूलाई सम्झाइरहेँ। उसलाई मेरो याद आउँछ भने फर्केर आउने छिन् भनेर म त्यसै ढल्किरहेको थिएँ। अचानक मेरो फोनमा एउटा कल आयो, रिङ बज्यो धेरै बेरसम्म। मैले ध्यान दिएको थिइनँ। मैले एकछिनपछि फोन हेर्दाखेरि थाहा पाएँ कि मेरो पुरानो साथीले मलाई कल गरेको रहेछ। अचानक उसको कल आयो कति वर्षपछि, लगभग 7-8 वर्ष बितिसकेको छ उसँग भेटघाट बोलचाल नभएको। अचानक उसको कल आयो। मैले उसलाई तुरुन्तै कल ब्याक गरेँ। उसँग बोल्दा यो थाहा भयो कि ऊ मेरो सहरमा आएको रहेछ। अनि उसले अचानक मलाई भन्यो, अहिले तुरुन्तै तिमी जहाँ छौ तुरुन्तै यहाँ आऊ म भएको ठाउँमा। मैले केही नसोची घरबाट निस्केँ, उसलाई भेटेँ। राजेशले मलाई लगभग 8 वर्षपछि देखेको। मैले पनि उसलाई नदेखेको त्यति नै समय बितेको थियो। अनि हामी बिच विभिन्न कुराहरू हुन थाल्यो, रमाइला गफहरू हुन थाल्यो। हामी बिच लगभग 1-1.5 घन्टा गफपछि हामी उभिएरै बोलिरहेको थियौँ। हामी बिच त्यति 1-1.5 घन्टाको गफपछि अचानक उसले अब म विवाह गर्न आँटेको, तिमीलाई पनि निम्तो छ है, आउनु है भनेर मलाई भन्यो। म झसङ्ग भएँ। हो र, त्यसको लागि धेरै बधाई छ तिमीलाई, नयाँ जीवनको लागि धेरै धेरै शुभकामना। मैले उसलाई हाँसी हाँसी भनिदिएँ। उसले पनि धन्यवाद भन्दै विभिन्न कुराहरू फेरि थप्न थाल्यो। अनि उसले अचानक भन्यो, यत्तिका वर्षपछि हामी भेटेका, आजको साँझ त रमाइलो गर्नुपर्छ, रमझम गर्नुपर्छ, जाउँ कतै। मलाई त मन थिएन, मेरो मन अन्त्य थियो। मैले उसलाई नाइ भने। उसले मलाई बारम्बार त्यही कुराले दबाइरह्यो। हुन्छ जाउँ न त, आजको दिन रमाइलो गर्दा त्यस्तो केही हुँदैन होला भनेर म पनि ऊ सँगसँगै हामी एउटा कुनै क्लबमा गयौँ। त्यहाँ पसेपछि एकदम रमाइलो वातावरण, वरपर साउन्ड सिस्टमहरू, म्युजिकहरू बजेका अनि सबैजना नाचिरहेका, रमाइलो गरिरहेका दृश्यहरू देखेपछि मलाई पनि आफ्नो कुराहरू भुलेर त्यहाँ रम्न मन लाग्यो। उसले पनि मलाई नाच्न आग्रह गर्यो। साथी र म एकछिन त नाच्यौँ, रमाइलो गऱ्यौँ। अचानक नाच्दा नाच्दै एउटा केटीसँग ठक्कर लाग्यो। मैले उसलाई माफी मागेँ, सरी। अचानक के भयो, झुकेर लाग्यो होला सायद, सरी, उसको लागि माफ गरिदिनु होला। उसले हाँस्दै हुन्छ भन्यो। मलाई फेरि उसैको याद आयो, कहाँ गइन् उनी, कहाँ छिन्, के गर्दैछिन्, यति बेलाको समयमा ऊ के गर्दै होली। म चिन्ताले निराश भएँ। साथीले मलाई हेर्दै भन्यो, के भयो तिमीलाई अचानक, किन अचानक तिमी किन यस्तो मुड बनायौ, रमाइलो गरौ न, किन यस्तो भएको? मैले उसलाई सिधै भनेको थिएँ, होइन साथी, अब म सायद घर जान्छु, तिमी मलाई छोडिदिने भए होइन? साथीले, होइन, आज झन् यस्तो प्लान बनाएर आएको तिमीसँग समय बिताउने भनेर, तिमी अचानक यस्तो कुरा नगर न, तिमीलाई के भएको छ सुनाऊ मलाई, ल हिँड बाहिर, यहाँ हल्ला छ, तिमी बाहिर हिँड, बाहिर गएर छर्लङ्ग कुरा गर मसँग। साथीले मलाई बाहिर लग्यो। हामी माथि छतमाथि गयौँ, एकान्त थियो, सुनसान। अनि मैले आफ्नो मनका कुरा, आफ्नो व्यथा, आफूले भोगेका हरेक चिजहरू उसलाई सुनाएँ। ममा यस्तो भार टुटेको छ यार, म कसरी रमाउँदै हाँस्दै बस्न सक्छु र अहिले? म अझै पनि उसको प्रतीक्षामा छु यहाँ। मैले उसलाई एक पल पनि भुल्न सकिरहेको छैन। उनी आउँछिन् र मिठा मिठा गफ, मिठा मिठा कुरा, अँगालोभरिको माया उसलाई दिने मेरो धोको अझै अपुरो छ। म कसरी चाहिँ हाँस्न, बस्न, यसरी रम्न सक्छु र? मलाई ऊ नै चाहिन्छ यार। उसले मलाई थपथपाउँदै भन्यो, चिन्ता नगर साथी, तिम्रो यो इच्छा चाँडै पुरा हुनेछ, म आएको छु, ढुक्क हो। अब तिमी होइन, तिमीले जति खोज्यौ म पनि तिमीलाई सहयोग गर्नेछु तिम्रो प्रेमिका खोज्नलाई, अर्थात् मेरो हुनेवाला भाउजूलाई खोज्न म पनि तिमीसँग हिँड्नेछु, चिन्ता नगर, मसँग धेरै कन्ट्याक्टहरू छ, तुरुन्तै पत्ता लगाउन सकिन्छ, ढुक्क भयो। उसको कुरा सुनेपछि म ढुक्क त भएँ, तर उसको यादमा मेरो अवस्था त्यस्तै थियो। त्यो दिन म निराशै थिएँ, म हाँस्न सकिनँ। त्यो दिन त्यसै बित्यो। भोलिपल्ट साथी बिहान मेरो घर आयो अनि उसले मलाई भन्यो, लु हिँड साथी जाउँ। मैले अचानक प्रश्न गरेँ, कहाँ जाने साथी? भाउजूलाई खोज्नुपर्छ नि, जाउँ हिँड्नु भनेर मलाई साथीले लिएर गयो। बिचरो ऊ पनि कति ठाउँ भौतारियो, धेरै कन्ट्याक्टपछि अचानक एउटा खबर आयो। मसँग उसको फोटो त तस्बिर त थियो, त्यो देखाएपछि एउटा मान्छेले उसलाई चिन्दो रहेछ। अनि कुरा यो थाहा भयो कि ऊ चाँडै नै यो ठाउँमा आउँदै रहेछिन्। मलाई त्यही दिनको प्रतीक्षा थियो। साथीले पनि मलाई ढुक्क मान, केही नहुँदैन, आउँदैछिन् भनेपछि ढुक्क भयो भनेर सम्झायो। म खुसी भएँ। अरे यार, ऊ आउँदैछिन् भने म किन दुखी हुनु र, म खुसी छु यार उसको लागि। तिमीले जति जे गर्यौ त्यसको लागि धेरै धन्यवाद। मैले आजसम्मको यत्रो साल उसको प्रतीक्षामा बिताएको छु। आजसम्म उसलाई प्रत्यक्ष देखे पनि अचानक ऊ हराएर जाँदाखेरि म चिन्तित थिएँ, तर तिम्रो कारणले आज ऊ आउँदैछिन्, यसको लागि म धेरै खुसी छु, यसको लागि धेरै धन्यवाद तिमीलाई। साथी पनि हाँस्दै मलाई चिन्ता नगर, आउँदैछिन्, केही दिन पर्खिदेऊ भन्न थाल्यो। लगभग 5 दिन बित्यो। साथी र म सायद कफी पिउनको लागि एउटा क्याफेमा गएको थियौँ। हामी कफी पिएर गफ गर्दै थियौँ। अचानक त्यहाँबाट निस्किँदा दैलोमै उनीसँग भेट भयो। मैले उसको हात समाएँ। अरे यार, तिमी कहाँ थियौ? यत्तिको साल बित्यो, कहाँ कहाँ के हो, कस्तो हो, मलाई किन बिर्सियो तिमीले? मेरो याद आउँदैन तिमीलाई? मैले हजारौँ हजारौँ प्रश्न ऊमाथि वर्षाएँ। उसको एउटा जवाफ थियो। मैले हजारौँ प्रश्न ऊमाथि वर्षाएपछि उसको एउटा मात्र जवाफ थियो, अह, मलाई कसैको याद आउँदैन। म मनमा नै रुन पुगेँ। म यत्तिको साल यसरी बसेको थिएँ, उसको यादमा रुँदै बसेको थिएँ। ऊ त यस्तो निष्ठुरी रहेछ, उसलाई भने मेरो याद समेत नआउने रहेछ। मैले उसको हात छोडेँ। हुन्छ, आफ्नो जिन्दगी राम्रोसँग जिउनु भनेर म त्यहाँबाट साथीसँग तुरुन्तै गएँ। भोलिपल्टको कुरा हो, थाहा भयो कि ऊ यहाँ सधैँको लागि आएको रहेछ। मलाई नभनिकन साथी अचानक उसकै खोजीमा हिँडेको रहेछ। उसले अचानक मलाई सुनायो, साथी तिमीले जति जति भोगेको छौ, तिमीले जति प्रतीक्षा गरेको छौ, त्यसको फल एकदम नराम्रो आयो यार। तिमीले अब त्यो गर्न छोडिदेऊ है भनेर मलाई साथीले सम्झायो। म झसङ्ग भएँ, किन र के भयो? उसले मलाई भन्यो, तिम्रो प्रेमिका त तिम्रो प्रेमिका रहेनन्, न तिम्रो श्रीमती बन्न लायक छिन्। उसको त एउटा बच्चा समेत भइसकेको रहेछ यार। ऊ अलरेडी विवाहित भइसकेको रहेछ। यो कुरा सुनेपछि म माथि तारा खस्यो। म टुक्रा टुक्रा भएँ। हजारौँको भिडमा म अचानक चिच्याउन लागेँ, किन मलाई, किन मलाई मात्र यस्तो पीडा? जसलाई चाहे, जोसँग रमाए उसलाई पाउन किन सकिनँ मैले? उसको लागि मैले के गरिनँ? उसको लागि कति सेक्रिफाइस गरेको थिएँ मैले। ऊ भने यति निष्ठुरी हुन्थिन् भनेर मैले थाहा नै थिएन। 2 दिनसम्म भोको पेट म, त्यसपछि 2 दिनसम्म भोको पेट म रोइरहेँ, कराइरहेँ, आफूलाई नै चिच्याइरहेँ आफूभित्रै। साथीले मलाई उसको घर नगई नगई मेरोमा बसेर मलाई सम्झाइरह्यो, बुझाइरह्यो, हरेक कुरा मलाई सपोर्ट गरिरह्यो। मैले केही गलत कदम चाल्छु कि भनेर साथीलाई डर लाग्थ्यो र ऊ मसँग आएर बस्थ्यो। अनि त्यसपछि केही महिना बित्यो त्यस्तै कुराहरूमा। मैले उसलाई भुल्न सफल भएँ। भुल्न त कहाँ त्यति सजिलो थियो र, अझ पनि उसको याद आउँछ। उनलाई म कदापि भुल्न सकेको थिइनँ। उनलाई म केही गरेर पनि भुल्न सकिरहेको थिइनँ। अचानक उसलाई मैले बजारमा देखेँ, सब्जी किन्न आएको रहेछ, नानी बोकेर, नानी च्यापेर। म उसलाई बोलाउन सकिनँ। पर बसेर आँसु बरबर झार्दै हेरिरहेँ। बजारको ठाउँ, हरेक मान्छे हिँडिरहेका। अचानक मलाई हेर्दा के भएछ यो मान्छेलाई, किन एकहोरो रोइरहेको छ भनेर मलाई हेर्न त थुप्रैले हेरे, तर के कसो भनेर कसैले सोध्न आएनन्। आँखा भए पनि म जवाफ भने कसैलाई दिन थिएँ होला सायद। उसले मलाई परबाट हेरिन्, म भनेर प्रष्ट चिनेछिन्। एकछिन त हेरिन्, तर फनक्क फर्केर आफ्नो बाटो लागिन्। म पनि सरासर आफ्नो ड्युटीतिर लागेँ। मलाई उसलाई भुल्नु छ, अब आफू आफ्नो जिन्दगीमा अघि बढ्नु छ भनेर सोचिबसेँ। साथीले मलाई भन्यो, तिमीहरूको यत्रो गहिरो प्रेम अचानक त्यसरी टुट्यो, ऊ अचानक हराएको मान्छे त्यसरी विवाह भएछ, उसको कारण के थियो होला? ऊभित्र पनि केही समस्या थियो होला, कारण केही न केही हुनुपर्छ, नभए यति गहिरो प्रेम अचानक त्यसरी छुट्नुको मतलब भएन। तर यार तिमीले खोजिनिन्दा गर, के भएको रहेछ? उसलाई सोधिन, उसँग किन बोल्दैन, लुकीछुपी किन बस्छौ, किन उसलाई हेरेर रुन्छौ तिमी? मलाई साथीले धेरै प्रश्नहरू गर्यो। म भित्र चासो बढ्यो, अब हो रहेछ, अब मैले केही बुझ्नुपर्ने रहेछ। हुन त आश थिएन उनी फर्केर मेरो जिन्दगीमा आउँछिन् भन्ने आश त मरिसकेको थियो, र पनि कारण के थियो ऊ मबाट टाढा जान, त्यो म बुझ्न चाहन्थेँ। साथीले मलाई सम्झायो। त्यसपछि मलाई रियलाइज भयो, म त्यो प्रश्नको जवाब चाहन्छु, किन त्यस्तो भयो? आखिर किन? हस् त, thank you, धन्यवाद। आजको लागि यति नै। तपाईँलाई भाग 4मा फेरि अर्को भाग 4मा तपाईँलाई पुरा कथा सुनाउनेछु। यसको लागि धन्यवाद। नबिर्सिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, बेल आइकन दबाइदिनुहोस् अनि सेयर लाइक गरिदिनुहोस्। धन्यवाद। KR story teller.